जाजरकोटमा 6 जना किसानले मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार पाएका छन्। कृषि विकास कार्यालय जाजरकोट र पशु अस्पताल तथा पशु सेवा कार्यालयको मूल्याङ्कनका आधारमा 6 जना किसानलाई उत्कृष्ट पुरस्कार प्रदान गरिएको हो। जिल्ला समन्वय समितिका प्रमुख कालीबहादुर खत्रीले पुरस्कार वितरण गर्नुभएको हो। कृषितर्फ मुख्यमन्त्री उत्कृष्ट पुरस्कार पाउनेहरूमा छेडागार नगरपालिका 2 का भीमबहादुर बुढा प्रथम स्थान प्राप्त गर्नुभएको छ। यसैगरी कुसे गाउँपालिका 7 का सीता कुमारी शाही द्वितीय स्थान र भेरी नगरपालिका 5 का चाँदनी चन्द तृतीय हुनुभएको छ। उहाँहरूलाई क्रमशः 30,000, 25,000 र 20,000 नगदसहित प्रमाणपत्र वितरण गरिएको थियो। यस्तै भेटेरिनरीतर्फ बारेकोट गाउँपालिका 7 का हरिकृष्ण ओली प्रथम हुनुभएको छ। भेरी नगरपालिका 4 की कल्पना सिंह द्वितीय स्थान प्राप्त गर्नुभएको छ। नलगाड नगरपालिका वडा नम्बर 1 का दलबहादुर पुन तृतीय हुनुभएको छ। उहाँलाई पनि क्रमशः 30,000, 25,000 र 20,000 नगदसहित प्रमाणपत्र वितरण गरिएको कृषि विकास कार्यालय जाजरकोटले जानकारी दिएको छ। मुख्यमन्त्री कृषक उत्कृष्ट पुरस्कारको व्यवस्था स्थानीय तह हुँदै जिल्ला र प्रदेश स्तरसम्म हुने गरेको छ। जिल्लाबाट उत्कृष्ट भएका 6 जना किसान कर्णाली प्रदेश स्तरीय मुख्यमन्त्री उत्कृष्ट पुरस्कारमा समेत सामेल भई प्रतिस्पर्धा गर्ने व्यवस्था मिलाइनेछ। पुरस्कृत भएपछि छेडागार नगरपालिका 2 का भीमबहादुर बुढाले उत्कृष्ट पुरस्कारले काम गर्ने हौसला मिलेको बताउनुभयो। यस्तै मानसिक आधारमा आवश्यकता घाँस, बाँस र कपासमध्ये घाँस नै आवश्यकता हो, यो कृषिसँग जोडिएको हुन्छ, भीमले भन्नुभयो। यस्तै पुरस्कार वितरण कार्यक्रममा पशु अस्पताल तथा पशु सेवा कार्यालयका अधिकृत तिलक बहादुर राणाले मुख्यमन्त्री उत्कृष्ट पुरस्कारको लागि आगामी दिनमा कृषि उत्पादन गर्ने किसानलाई प्रेरणा दिएको पनि बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जाजरकोटका निमित्त प्रमुख सुभाष सिंहले पुरस्कृत किसानलाई अझ मेहनत गर्ने हौसला बढाएको उहाँको भनाइ थियो। जिल्ला समन्वय समितिका प्रमुख कालीबहादुर खत्रीले नेपाल कृषि प्रधान देश भनिए तापनि आत्मनिर्भर हुन नसकेको बताउनुभयो। राज्य किसान मैत्री कार्यक्रम ल्याउँदैन, अनुदानमुखी कार्यक्रम लक्षित किसानसम्म पुग्दैन, बिचौलियाले सबै फाइदा लिन्छन् उहाँले भन्नुभयो। कार्यक्रमबाट आफूलाई खुसी लागेको पनि उहाँले बताउनुभयो। यस्तै कार्यक्रममा सहभागी भएका पुरस्कृत भएका र नभएका कृषकहरूको भने भनाइ यस्तो रहेको थियो।
कुराले गर्दाखेरि युवा वितृष्ण हुने, कृषितिर आबद्ध नहुन थाले अवस्था देखिन्छ। अर्कोतिर आजको रैथाने बालीले, खासमा रैथाने बालीले मात्रै पुरस्कार एउटा कोठामा कार्यक्रम गरेर एउटा दुईजना चारजनालाई पुरस्कार वितरण गरेर मात्रै मैले यो कृषिमा टेवा पुग्छ भन्न म सक्दिनँ। किन भनेपछि खडेरीले बाली जलिर माथितिर जे होस् खडेरीमा आगो लाग्ने अवस्था भइरहेको छ, त्यहाँलाई सिँचाइ चाहिँदैन रैथाने बालीलाई। त्यो सरकारको पनि मुख्य नीति अथवा कार्यक्रम त्यस्ता खालका हुनुपर्ने हो। कुन ठाउँमा कति के के हुन्छ, साउदी अरबको त्यो त एउटा इरिगेसन गरेर सिँचाइ हुने, एउटा यो एक पकेट उत्पादन गरेको गहुँले अन्तर्राष्ट्रिय लेभलसम्म हुने, हामीहरूको पहाडी बेल्टमा सिँचाइ नहुने, मौसम जलवायु परिवर्तनका कारणले सिँचाइको अभाव, हरेक कुराले झेलिराख्नुपर्ने अवस्था छ। र यसमा रैथाने बालीहरू अथवा खेती किसान अथवा फलफुल व्यवसाय किसानहरू माथि उठ्न नसकिने अवस्था देखिन्छ जाजरकोट लगायत।
वार्ड नं 7 जाजरकोट। मेरो माझगाउँ बाख्रा पालन व्यवसाय फर्म थियो। मैले यसमा यसरी यो पुरस्कृत हुन्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। तर अहिले अब एउटा मौका पाएँ मैले पुरस्कृत हुने। अनि अहिले पनि सन्तुष्टै छु भनौँ। यस्तै अब हुँदा त्यो गोठालो है, तँलाई के छ र यहाँ भन्ने, अब जस्तै पढे लेखेका मान्छेहरू हुन्छन् नि, शिक्षकहरू हुन्छन्, कोही कोही कुनै कोही हुन्छन्, उनीहरूले मलाई अब घृणा समेत गर्ने। अब म खासै बुझ्ने पनि बुझिन्न अब, किनभने म गोठालो लाग्ने, जङ्गलतिर जाने, सबै कुरा थाहा हुन्न होइन। अब थाहा हुन्न, उता त आफू कहाँ कहाँ गइन्छ, भएका कुरा गाउँतिरै हुन्छ, आफू गोठालो जङ्गलतिर गइन्छ, धेरै कुरा थाहा हुन्न। त्यो भएर पनि अलिकति हेला नै गर्छन् मान्छेहरूले। चालु गर्दाखेरि मैले 4 लाखको बाख्रा किनेको थिएँ, 40वटा बाख्रा किनेको थिएँ। त्यसैमा अहिले अब 165वटा बाख्रा पालिरहेको छु, मैले पालेकै छु। अनि त्यसैमा अब 25-30वटा खसीहरू बाख्राहरू बिक्री गर्छु। सो त्यसैमा अब 4-6 लाख जति आम्दानी हुन्छ, एक वर्षमै आम्दानी त्यति नै हुन्छ मान्छेहरूले।
पुरस्कार सरकारलाई म धन्यवाद दिन चाहन्छु। तर कृषक यो जाजरकोट जिल्लामा अझ पनि कृषक पछि परेको देख्दछु म। किनभने कति गर्ने हो, के के गर्ने हो, यो कुरा छैन। गरेको छ, धेरैजनाले गरेका छैनन्। त्यसकारण यो परिवर्तन गराउनको लागि राज्य पनि लाग्नुपर्छ, यहाँका स्थानीय सरकार पनि लाग्नुपर्छ र हामी सबैले कृषकको के भन्छ जनचेतनालाई परिवर्तन नगर्नेसम्म कृषक मजबुत हुँदैन भन्ने लाग्छ।
मेरो नाम सीता साई, कोसिया 7 सुमाकोट, अर्गानिक नमुना कृषि फार्म मेरो। अनि त्यसपछि आज कृषिले के बोलायो हामीलाई, यहाँ आयौँ। तर पुरस्कार पाएमा धेरै धेरै धन्यवाद छ, धेरै खुसी छु। कसैले लिए जस्तै गरेर अझै पनि बढ्ने हौसला छ कृषिमा। अनि त्यसपछि अब कृषिले सहयोग हामीले गरेपछि हामीले हाम्रो लागि हो, अरूको लागि होइन। त्यसपछि हाम्रो सुन्तला, हाम्रो अन्य थरीका नाना भाती, मेरा त कटुस पनि छन्, सुन्तला पनि छन्, ओखर पनि छन्।
यस्तै कृषि विकास कार्यालय जाजरकोटका प्रमुख नारायण सापकोटाले किसान पछिल्लो समय निकै लागि परेको बताउनुभयो। उहाँले किसानका हक अधिकारका पक्षमा कृषि कार्यालय सधैँ लागि पर्ने बताउनु भएको थियो।
त्यो मूल्याङ्कनका मापदण्ड जस्तै हामीले चाहिँ खाद्यान्न बालीमा 5 रोपनीभन्दा बढी हुनेलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ र विगतमा 5 वर्षदेखि 5 वर्षसम्म विगतमा पाएकाहरूलाई चाहिँ कार्यविधि बमोजिमै हामीले प्रायोरिटी गर्दैनौँ। त्यो हिसाबले हामीले यसमा छनौट समिति गठन गरेर छनौट समिति अनुसार कार्यविधिमा भएका उल्लेख भए बमोजिम छनौट समितिबाट हामीले छनौट गरेका हौँ र प्रथम, द्वितीय, तृतीय पुरस्कारको विभिन्न विधामा चाहिँ हामीले छनौट गर्न सफल भएका छौँ। र आगामी दिनहरूमा पनि विभिन्न तालिमहरू का कामहरू आयोजना गरेर कृषकहरूलाई फर्दर अझै बढी कसरी प्रोत्साहन गर्ने, विभिन्न विधामा कसरी तालिम आयोजना गर्ने भन्ने कुरामा हामी समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र समग्र देश यो जाजरकोटको कृषि विकास गर्नु भनेको देशकै कृषि विकास गर्ने हो। हस्, धन्यवाद। फागुन 6 गते रैथाने बाली दिवसको दिनमा चाहिँ उत्कृष्ट कृषकहरूलाई मुख्यमन्त्री उत्कृष्ट पुरस्कार कार्यक्रम अन्तर्गत चाहिँ यो दिवसको दिनमा वितरण गर्ने गरेका छौँ। र विगतका प्र्याक्टिस बमोजिम हामीले चाहिँ विभिन्न कृषि तथा सहकारी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 बमोजिम मूल्याङ्कन मापदण्डमा आधारित भएर र छनौट समितिबाट छनौट गरेर हामीले चाहिँ प्रथम, द्वितीय र तृतीय पुरस्कार चाहिँ हामीले वितरण गर्ने गरेका छौँ। र आगामी दिनहरूमा सरहरूले कसरी जान सक्ने भन्ने प्रश्नमा पनि मैले जोड दिन्छु। आगामी दिनहरूमा चाहिँ यहाँ भएका समस्यालाई पहिचान गरेर र अझै बढी तालिमका कार्यक्रमहरू अगाडि बढाएर हामीले चाहिँ समन्वय गरेर अगाडि बढ्न सकिन्छ। समग्रमा चाहिँ हामीले जाजरकोट कृषि सँगसँगै देशकै कृषि विकास गर्न हामी सफल हुनेछौँ यदि समन्वय गरेर अगाडि बढ्छौँ भने। हस्, धन्यवाद।